मम्मीले त मुख खुलाउनै दिएर आएन।
हाल भयो।
गुड मर्निङ युट्युब फ्यामिली, म चाहिँ अहिले उठिसकेँ होइन। अहिले टाइम 9 बजिरहेको छ। हिजो भने 2 बजिरहेको थियो रातिको, अनि 2 बजे सुतेको, अहिले चाहिँ 9 बजिसकेको छ। बाहिर घाम पनि लागिसकेको छ अनि लच्चुहरू पनि उठाइरहेको छन् मलाई। त्यही हो, देख्नु बाहिर घाम लागिसकेको छ। बाहिर पुरै घाम लागेर देख्नु न आज टलक्कै टल्किरहेको छ। घाममा हेऱ्यो भने त पुरै आँखा दुखिरहेको छ कि, किनभने यस्तो रातो रातो भएर आँखा। 2 बजीसम्म म कहिले बसेको थिएन, 2 बजीसम्म बसेको, भिडियो एडिट गरेको। अनि हाम्रो चाहिँ वैशाख पुन्नीको मेला एउटा भिडियो अनि तपाईँले देख्न मिल्छ। त्यहाँमा चाहिँ भोइस ओभर गर्दा गर्दा रातिको 2 बजिसक्यो। अब खासै राम्रो त बनाएन, अब आउने टाइममा त्योभन्दा राम्रो बनाउन सोचिरहेको छु। आँखा पुरै रातो भइरहेको छ होइन। अनि तेल लगाएर सुतेको, अनि टाउकोमा पुरै पुरै हुन्छ नि तेलले पुरै बालै यसमा टालिरहेको छ कि कपालमा। अनि पुरै चडकोवाला घाम लागिरहेको देख्नु होइन। सूर्यको दर्शन पनि पाइसकेँ। बाँकी टाउको धोएर चाहिँ होइन बालहरू एकदमै सिल्की लागिरहेको छ, नत्र भने अघि पुरै त्यो तेल लगाएर चप्किरहेको थियो टाउकोमा चाहिँ बालहरू। अनि अहिले चाहिँ एकदमै सिल्की सिल्की एकदम दामी लागिरहेको छ। अहिले चाहिँ अब म गोरु लगाएर आइसकेँ अनि अहिले चाहिँ म कोठामा आएको, अहिले कोठामा त्यत्तिकै बसिरहेको छु। अब भने मस्तले म न गाइज एउटा प्लान गरिरहेको छु, अब भने मस्तले घुमिन्छ। अब इक्जामको छुट्टी भएको नि टेन्सन फ्री गाइज। अब टेन्सन फ्री भएपछि अब मस्तले तपाईँहरूलाई घुम्ने, हाम्रो यहाँ गाउँमा कस्तो ठाउँहरू छन् त्यो घुमाउने मैले प्लान गरिरहेको छु। तर गाइज समस्या आउँछ कि म भन्छु मात्रै गर्नै पाउँदैन कि, कहिले केही हुँदिन्छ, कहिले केही हुँदिन्छ, कहिले घरको काम हुन्छ। अनि सोचिरहेको छु म बिस्तारै बिस्तारै गराइहाल्छु। अनि बाहिर निस्किने भने देख्नु होइन पुरै अहिले बादल पनि अझ आइसकेको छ देख्नु। आजकल हाम्रो पहाडमा मौसम खराब भइरहेको छ लगातारै। अनि यहाँ मम्मीले चाहिँ बाहिरमा होइन मसलाको लागि यो चाहिँ सुकाउनु भएको छ। यो चाहिँ कुटेर यसको पुरै पाउडर जस्तो बन्छ, यो चाहिँ मसलामा काम आउँछ। देख्नु होइन मम्मी चाहिँ बजार जानुभएको थियो, यसमा चाहिँ केही खानेकुराहरू छ, त्यसैले चाहिँ ल्याइ मागेको थिएँ मैले। अब भने खाम। अनि यसमा घाँस पनि छ। यसमा त गाई स्याउ रहेछ देख्नु होइन, स्याउ देखिरहेको छ। यसले चाहिँ धोइसक्यो अनि यसले चाहिँ खाम। अब कस्तो छ यो चाहिँ अर्ग्यानिक त होइन। जुम्लाको स्याउ गाई एकदम टेस्टी छ, मिठो छ। बाँकी गाई लच्छु र गुन्जन चाहिँ स्कुल गइरहेको छन् होइन। आजकल चाहिँ आइतबार पनि बिदा भइरहेको छ, आज चाहिँ सोमबार हो, त्यसैले आज स्कुल गइरहेको छन्। नत्र सन्डे बिदा न गाइज हाम्रो नेपालमा पनि सुरु भइसकेको छ। सुरु त भइरहेको थियो लेकिन हाम्रो पहाडमा भइरहेको थिएन, अब पहाडमा पनि सुरु भइसकेको रहेछ। त्यसैले चाहिँ हिजो सन्डे थियो, आज मन्डे हो, यानि कि सोमबार। त्यसैले लच्छु स्कुल गइरहेको छ। नत्र भने हामीले घुम्न कहाँ जाने प्लान गरेको थाहा छ, हाम्रो के भन्छ हाम्रो तिला गुफामा जाने भनेर आएको थियौँ, गुफा भन्ने ठाउँमा। अरू कुनै दिन गइन्छ गाइज होइन। अनि बादल भनेर त धेरै धेरै बढिरहेको छ। गुफा भनेको चाहिँ तपाईँले एउटा हिन्ट दिइदिन्छु होइन, यो गाउँभन्दा चाहिँ माथि गाउँ हो, मतलब यहाँदेखि चाहिँ 10-15 किलोमिटर छ। के भन्छ? मिठो होइन? रसिलो होइन? कस्तो रसिलो खा? आजकल बिना सिजनको अनि यस्तै त हुन्छ, सिजनमा मिठो हुन्छ झन्। ओहो हो हो, घुम्छ घुम्छ घुम घुम। यताको साइडमा अनि लसुन सुकाएको छ, यो चाहिँ हाम्रो अर्ग्यानिक लसुन हो हाम्रो खेतको। देख्नु होइन यो चोटिको सानो लसुन भइरहेको छ होइन, 2 महिनामै कोरेको हो त्यसैले होला। अनि यताको साइडमा देख्नु होइन यो चाहिँ पराल अहिले घाम लाग्यो भने सुक्छ भनेर यो चाहिँ पल्ली हटाइदिएको छ। सुक्यो भने यो चाहिँ फेरि ढाकिदिनुपर्छ। देख्नु पुरै भिजिसकेको छ भित्रभित्रमा त अब छ न यो पल्लीहरूमा पुवाल होला, त्यसैले चाहिँ यसको भित्र पानी गइरहेको छ। अनि एकछिन चाहिँ घाममा सुक्छ अनि ढाकिदिने हो, नत्र भने पानी जतिखेर नै आउन सक्छ। देख्नु होइन बादल यस्तो लागिरहेको छ, जतिखेर पनि आउन सक्छ पानी। कौन
पोरी त आउँदा अरे।
गोरु
आऊ तेरै बाढीकन तेरै गोरुको त भयो भने चोटाले दाजु झगडिनु पो पर्थ्यो।
सौरी सौरी औ ओइ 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 ओइ। अहिले चाहिँ यता बार्खा बाँधेको ठाउँमा आइसक्यो होइन, दबाई खुवाउनुको लागि र घाँस हाल्नको लागि। यसमा चाहिँ दबाई छ, यो चाहिँ एउटा बार्खा हाम्रो बिरामी छ त्यसको लागि। अनि बिरामी भएको बार्खो यो देख्नु होइन, पुरै यस्तो आजकल खराब भइरहेको छ यो बार्खो। मम्मीले त मुख खुलाउनै दिएर आएन, बिरामी बार्खो त मम्मीले मुख खुलाउनै दिएर आएन।
हाल भयो। हाल्ने क्या हटाओ।
राम्रोसँग गर्छेन
त्यहाँ अन्न दिँदा सक्यो नि।
ल, सिधा गर्छ यसलाई।
ताता खाँदा भनेर चिर्रे। हाल हाल।
खायो होइन, खायो खायो गाइज, बाख्राले पुरै दबाई खाइसक्यो, पुरै दबाई खाइसक्यो। देख्नु पुरै चक्राउँछ यसलाई। पानी पनि यति धेरै गन्दा छ, यो खाने हो कि नै? ल सौरी सौरी मसलावाला पानी के अरे बाख्राको लागि खाइरहेनन्, तर बाख्राहरू घाँस खानामा बिजी छन्, पानी कहाँ खानु, पछि खान्छन्, यहीँ राखिदिन्छु बिचमा। घाँस मात्रै खाइरहेछन् देख्नु भने, यस्तोले घाँस खाइरहन् कि।
The next day.
So आज हो नेक्स्ट डे। हिजो चाहिँ मैले के कामको कारणले भिडियो बनाउन पाएन। आज चाहिँ मैले भिडियो बनाएर आएको छु, किनभने हिजोकोमा जोड दिन्छु। अनि अहिले दिनको 12 बजिरहेको छ, मौसम खराब भइसक्यो अहिले अचानक। म अहिले भित्र भिडियो एडिट गरेर आएको थिएँ, अस्ति नै मेरो भिडियो एउटा बसिरहेको थियो, त्यो चाहिँ एडिट गर्नु बाँकी थियो। अनि अहिले म आइसकेँ त बारीमा, देख्नु होइन यो बारीमा चाहिँ मैले काम गरेर आएको थिएँ। यो चाहिँ बारी खनेर बराबर गरेर आएको छ, देख्नु होइन यस्तो देखिरहेको छ। यो चाहिँ खनेर पुरै उतैदेखि बराबर गर्ने भनेको उता खुर्सानीको बेराहरू लगाउनु भएको छ मम्मीले। अनि यति चाहिँ खन्न बाँकी छ, मैले बिहान खनेको। अनि यो डोकाको तल चाहिँ हाम्रो बीजहरू हुन्छ, यसमा चाहिँ छ। यो चाहिँ मैले सार्न लागेको, मम्मीले चाहिँ लगा कि लगा भनेर मलाई चाहिँ यस्तो गर्नुभएको छ कि त्यसैले लगाइदिनु लागेको। मम्मीले पनि आउँदैन त, त्यसैले मम्मीको पनि हल्का हेल्प पनि भइहाल्छ। मैले पनि त्यहाँ खनेर बीजहरू लगाउने सिकिहाल्छु केही न केही अब भनेर म पनि खनिरहेको थिएँ बिहानै। आइसकेको छु म यो छतमा होइन, हाम्रो चाहिँ पुरै यस्तो हावा लागिरहेको छतमा आएर त पुरै पुगेको पर्वतमा त देख्नु पुरै बादलले ढाकिरहेको छ होइन, पुरै बादल बादल लागिरहेको छ पुगेको पर्वतमा। अनि बिहान बिहानको काम एउटा यो पनि हो, यो चाहिँ माटो मैले माथि फालेको। खेतमा चाहिँ होइन सबै मान्छेहरूले आफ्नो नलहरू जलाइसके, अनि जलाएर पनि आगो लगाइसके नलहरूमा। अब चाहिँ खेतमा पानी पनि आइसकेको छ, अनि कामहरू गर्छन्, नलहरू जलाएर भाउने काम गर्छन्, अनि रोपाइँको सुरु हुन्छ। हिजो भिडियो कन्टिन्यू नगर्नको कारण एउटा यो पनि हो होइन, हिजो चाहिँ म कुला गएको थिएँ। हाम्रो गाउँको मान्छे सबै कुला जान्छन् खेतमा पानी ल्याउनको लागि र खेतमा रोपाइँ सुरु हुन्छ नि त, त्यसैले। योचोटि खेतमा पानी लगाउने पालो चाहिँ यहाँबाट छ होइन, हाम्रो घरको सिधै तलबाट। अनि एउटा खेतमा पानी लागेर पनि भाइरहेको छन्, देख्नु होइन, हल लगाइरहेको छन्, अनि पानी लागिरहेको छ एउटा खेतमा। अनि योचोटि चाहिँ यो सिजनबाट छ, मतलब यताबाट छ। मलाई थाहै थिएन यता गोरु बाख्राहरू छन् भनेर, मम्मीले चाहिँ गोरु बाख्राहरू लगेर जानुभएको छ, म चाहिँ यहाँ हेर्न आएको थिएँ। यो घाँस यहाँ राख्नु जरुरी छ, किनभने यो पछि ओछ्याउन काम लाग्छ हामीलाई, त्यसैले चाहिँ मैले यसले यो पानी नपर्ने ठाउँमा राखिरहेको छु। यति नै थियो घाँस, अरू त गिलो गिलो छ अब भने। जिउ सत्यदेवी माताको मन्दिरको ठिक माथिको साइडमा होइन पुरै च्यादरहरू पुरै च्यातिएको छ, किनभने माथिदेखि ढुङ्गाहरू अब कोही बच्चाहरू कोही गाईबस्तुहरू चर्न जान्छन् होला नि त माथितिर घाँस भयो भने, त्यसैले चाहिँ यो ढुङ्गाहरू गुडेर आयो होला, अस्ति चाहिँ मैले सोधेको। अनि त्यसैले चाहिँ पुरै च्यातिएर यो अवस्था देखेर त गाइस साँच्ची यस्तो पनि दुःख लाग्छ होइन। यसमा चाहिँ ढुङ्गाहरू पनि यति धेरै छन् देख्नु, यसमा चाहिँ ढुङ्गा यति धेरै छन्, यो ढुङ्गाहरूले पनि गरेको होला के। साँच्ची गाइस यो माथिको अवस्था देखेर त मलाई एकदमै अब हुन्छ नि, अब माथिमा गएर त्यो ढुङ्गा हटाउँ भने पनि त्यो ढुङ्गाहरूको भित्र पुरै धसिने जस्तो छ होइन, पुरै पत्लो पत्लो भइसक्यो, ढुङ्गाहरूले छेद भइसक्यो भित्रमा, अब कसरी जाने यसमा होइन। सो अहिले टाइम भइसकेको छ 6:30, अनि म आइसकेको छु यता हाम्रो बारीमा खन्नको लागि। यो काम पनि खन्नु जरुरी छ, किनभने घरमा मम्मी हुनुहुन्न त, मम्मी काममा जानुभएको छ, सबै काम गर्नु परिरहेको छ। खेत खनिरहेको छु। खन्दाखेरि मलाई याद आयो कि यसमा चाहिँ माटोहरू छन्, यो चाहिँ केही माटो कामकै छैन देख्नु होइन, पुरै रातो रातो माटोहरू ढुङ्गाहरू आइरहेको छ, डल्लाहरू छन्। अनि यसमा देख्नु पुरै मैले डल्लाहरू प्याज जस्तै हुन्छ यो सब्जी हो के अहिले मलाई नाम आइरहेको छैन। अनि यता चाहिँ खुर्सानीको बोटहरू छ, यो चाहिँ पुरानो खुर्सानीको बोट हो, देख्नु ठुलो लागिरहेको छ, देख्नु सानो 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 भइरहेको छन्। अनि यता आउने भने यता मम्मीले लगाउनु भएको छ यसमा खुर्सानी कि यो चाहिँ खुर्सानीको बेला हो। अनि यस्तो भइरहेको छ होइन। अनि यहाँमा पनि त्यही लगाउनुहुन्छ होला, खै मलाई चाहिँ खन्नु भन्नुभएको छ, त्यो म खनेर रेडी गरेर आएको छु। खन्दा खन्दा मेरो हालतै खराब भइसक्यो, पुरै रातो रातो माटोहरू आइरहेको छ, किनभने यो हाम्रो घर खार्दा चाहिँ माटोहरू यहाँ फैलाएको थियो नि पहिला, त्यसैले माटोहरू रातो आइरहेको छ। अनि खेतमा पनि देख्नु होइन पानी सानी लगाउने काम भइरहेको छ, तिन चारवटा खेत लागिरहेको छन्, अनि एउटा खेत चाहिँ यहाँ लागिरहेको छ। हाम्रो खेत चाहिँ बिचमा छ, हामीलाई केही टेन्सन छैन गाइस। यता साइडमा अनि मकैको बुट्टाहरू छन्, यो चाहिँ मकैको बुट्टा हो देख्नु।
सो अहिले भने टाइम 7 बजिसकेको छ होइन, अनि लगभग काम सकिसक्यो यता खेतको। देख्नु होइन, पुरै खनेर पनि अब तपाईँलाई आउने भिडियोमा तपाईँलाई थाहा भइहाल्छ कसरी खने के गर्यो भनेर। अनि मम्मी आएर पनि देख्नु, मम्मी चाहिँ पानी चार्दै हुनुहुन्छ माथिको बारीमा, पानी लिएर चार्दै हुनुहुन्छ मम्मी। माथि खुर्सानी लगाएर रहेछ त्यहाँ। अहिले पुरै अँध्यारो पनि भइसकेको छ, बारीको काम सकिसक्यो, म घरतिर लागिरहेको छु। बाउसु साउसु सबै बिल्चा लगेर सबै काम सकिसक्यो। अनि यस भिडियोलाई यहीँ एन्ड गर्छु। Thanks for watching. हिजो पानी ल्याउन गएको, कुलोमा पानी नअटाएर त्यति यतादेखि भर्री भर्री पडिरहेको थियो।